आज हामीसँग हुनुहुन्छ रेभरेन्ड हर्क खड्का, उहाँसँग आज कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ। जय मसीह, नमस्कार।
जय मसीह, जय मसीह हजुर, जय मसीह।
बाइबलले प्रेमको विषयमा धेरै भन्छ, बाइबललाई त प्रेमको पुस्तक भन्छ। आज भ्यालेन्टाइन डे हेर्नुहोस् त, आज मानिसहरूले चाहिँ भ्यालेन्टाइन डेमा चाहिँ अनेक अनेक होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड, श्रीमान श्रीमती, दुनियाँ होइन, केटाकेटी दुनियाँ छ, यस्तो छ। अब यो भ्यालेन्टाइन डेमा फेरि धेरै कारोबार पनि हुने, तर प्रेम चाहिँ एउटा शारीरिक प्रेमसँग गाँसियो सर, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
धेरै धन्यवाद छ। यो फेब्रुअरी 14 चाहिँ संसारभरि आज भ्यालेन्टाइन डे भनेर सबै मानिसहरूले आज मनाइरहेछन्। अनि बाइबलमा हामीले पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको बारेमा त प्रशस्तै छ।
हजुर।
अनि यूहन्ना 3:16 पनि परमेश्वरको प्रेमको बारेमा बाँडिएको छ। अनि सबैभन्दा उत्तम प्रेम चाहिँ यही नै होला। अनि अब अगापे प्रेम चाहिँ परमेश्वरको प्रेम, यो अगापे भ्यालेन्टाइन चाहिँ मनाउनु पर्यो, परमेश्वरको प्रेमलाई मनाउनु पर्यो। भाइ भाइ हुने, दाइ भाइ दिदी बहिनी बिच हुने होइन, यो दुई तीन खालका प्रेमको बारेमा व्याख्या गरिएको छ। तर अब यसो हेर्दाखेरि प्रेम गर्नु, माया गर्नु, देखाउनु नराम्रो कुरा होइन, कति राम्रो कुरा। शब्द नै के छ? प्रेम दिवस है।
हो, फेरि यहाँ चाहिँ अब यो तपाईँले भनेकै कोरिन्थीको किताबमा गयो भने पहिलो कोरिन्थी 13 अध्याय होइन मा गयो भने चाहिँ मसँग अगमबानी बोल्ने शक्ति होला, सबै रहस्य र सबै ज्ञानका बुझ्ने सकौँला, पहाड हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन।
हजुर,
ल हेर्नुहोस् त, फेरि प्रेम त धेरै महत्त्वपूर्ण कुरा रहेछ,
संसारमा
अगमबानी भन्दा पनि ठुलो, विश्वासभन्दा पनि ठुलो त प्रेम रहेछ। हेर्नुहोस्, येशू ख्रीष्ट त्यस कारण चाहिँ सारा संसार के अरे पृथ्वीमा आउनुभयो सबै वैभव छोडेर।
अब वचनले यदि अब यो प्रकारले यस्तो छ, फेरि त्यहाँ हेर्दाखेरि चाहिँ प्रेम त सबैमा प्रेम नै चाहियो, तर अब त्यस कारणले हामीले चाहिँ
तर यस्तो प्रेम होइन कि के हो फेरि। अब यिनले जुन चाहिँ भ्यालेन्टाइन डे व्यक्तिले सुरु गर्नुभयो नि, सैनिकहरूले चाहिँ बिहे गर्न नपाउने, खालि लडाइँ मात्र जाने, देश जित्नुपर्ने थियो। अब भ्यालेन्टाइन भन्ने व्यक्तिले त बिहा गरिदिए, उनी मरे, मारिदिए। त्यही उनी चाहिँ मरेको सम्झनामा प्रेमी जोडीहरूले मनाउने दिन हो आज।
अब बाहिरी रूपमा हामीले थुप्रै हेर्दाखेरि चाहिँ जस्तै प्रेमको सन्दर्भमा प्रेमको खातिर गरिएका थुप्रै कुराहरू हामीले पाउँछौँ। हामीले हाम्रो देश छिमेकी राष्ट्र इन्डियामा हामीले ताजमहल भनेर चाहिँ एकजना राजाले प्रिय प्रिय रानीको लागि चाहिँ त्यत्रो महलै बनाए होइन।
जुन चाहिँ बनाए रानीको लागि
त्यो प्रेमको बलिदानको रूपमा हामीले देख्छौँ।
हो।
एकजना सैनिकले वास्तवमा राज्यको सेवा गर्दा गर्दा आफ्नो जीवनको लागि एउटा मनोरञ्जन गर्ने कुरा होइन, प्रेमका कुराहरू। अनि एउटा जीवनको एउटा मात्रै पाटो हुँदैन नि त। अनि प्रेम र भावनाका कुराहरू पनि मान्छेसँग छन् नि, परमेश्वरले त्यसरी सृष्टि गर्नुभयो।
हो नि। फेरि अब यहाँ त त्यही भनेको छ, अब यो कोरिन्थीको एक अध्यायबाट त्यो चाहिँ सुरुवात छ। पावलले होइन सबैभन्दा चाहिँ परमेश्वरको प्रेम बुझेका देखियो होइन। उनले त यहाँ सबै मानिसहरू र स्वर्गदूतको भाषा बोले तापनि ममा प्रेम छैन भने म हल्लाउने मचाउने घन्टा झ्याम झ्याम गर्ने झ्याली मात्र हुन्छु भनेर छ नि त। एउटा त आवाज मात्र प्यार प्यार बोल्ने जस्तो मात्र हुने भनेर चाहिँ हेर्नुहोस् त।
अब हेर्नु है, यहाँ पनि वास्तवमा चाहिँ मण्डलीमा धेरै दान वरदान भएका मान्छेहरू हुन्छन्। अनि तपाईँले ल अगमबाणी बोल्ने दान वरदानै दिएको छ अरे एकजनालाई, तर ती व्यक्तिले बोल्दाखेरि कोही मान्छेलाई, व्यक्तिलाई प्रेमका साथ उनलाई बोलेनन् भने, अगमबाणी बोलेनन् भने त त्यसको अर्थ लागेन, त्यो मान्छेले त स्वीकार गर्दैन नि त होइन।
पक्कै नै।
तेरो बारेमा चाहिँ यस्तो लेखिएको छ यहाँ, अनि पुरानो नियममा जस्तो दस सेज the lord भनेर चाहिँ चट्टै लगाएर खुकुरीले काटिहाल्ने हो होइन, काटेको थिएनन् होला, तर त्यो चाहिँ वचन त्यस्तै नै परमेश्वरको वचनबाट आए जस्तै।
त्यस कारणले गर्दाखेरि सबैभन्दा श्रेष्ठ भनेको यसलाई पनि इन्कार गरेको होइन, तर प्रेम चाहिँ सबै क्षेत्रमा, सबै काममा, सबै सेवामा त्यो त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो सेवा गर्न, ती सेवा गर्नको लागि पनि पावलले कोरिन्थीको मण्डलीलाई लेख्दाखेरि मानिसहरूले यी कुराहरू चाहिँ बेसी खोजी गर्ने होइन, तर प्रेम चाहिँ बिर्सिने।
हो।
त्यस कारणले परमेश्वरको अगापे प्रेमलाई चाहिँ मानिसहरूको बिचमा त्यो सेवामा महत्त्वपूर्ण छ यो सेवाको लागि। त्यस कारणले सबै
यो चाहिँ अनन्तको प्रेम, कसैले टुट्न नसक्ने, बगिरहने निस्वार्थ प्रेमको विषयमा उनले बताइरहेका छन्।
निस्वार्थ प्रेम।
उनले त यतिसम्म यहाँ भनेको छन् कि यति राम्रो चाहिँ अब बाइबलका सबै शब्दहरू चाहिँ एकदमै अनुग्रहदायी छन्, कृपामय छन्। उनले यतिसम्म भने कि यदि मैले सारा सम्पत्ति बाँडिदिएँ, हेर्नुहोस् त, सम्पत्ति बाँड्न कसले सक्छ अहिले? अहिलेको जमानामा सबै सम्पत्ति कमाउन हिँडिरहेको अवस्थामा यहाँ त बाँडिदिएँ भनेछ, बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। यहाँ लाभको कुरा छ, हेर्नुहोस् त, प्रेम चाहिँ गरेन भने हामीसँग केही पनि लाभ रहन्छ। यसलाई चाहिँ कसरी बुझ्ने सर, यो उसलाई भन्नुहोस् त।
यो पावलले वास्तवमा भने नि, यो चाहिँ कुनै पनि काम सेवा प्रेमविहीन गऱ्यो भने त्यसको औचित्य छैन।
प्रेम सहित गर्नु पर्यो।
ल मानिलिउँ न, तपाईँ र मलाई एउटा नियम कानुनको कुरा, जस्तै हामीसँग हरेक क्षेत्रमा होला होइन, अफिसमा एउटा नियम छ होइन, राष्ट्रमा पनि हाम्रो संविधान छ चल्नको लागि, तर त्यही कुरालाई पनि इम्प्लिमेन्ट गर्नको लागि प्रेम चाहियो क्या, प्रेम साथ जानु पर्यो।
छ। हो।
आखिरी त्यो मान्छेलाई त्यो सेवा गर्ने हो, अगमबाडी पनि मान्छेको लागि बोलिने हो होइन, तर मान्छे नै छैन भने, मान्छे नै सुन्दैन भने त्यसको त्यो सेवाको अर्थ कहाँ हुन्छ, कहाँ रहन्छ त?
हो हो हजुर, कहाँ रहन्छ? हो नि।
त्यस कारणले प्रेममा त्यो व्यक्तिलाई प्रेमका साथमा त्यो सेवा दिनुपर्छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई यो शिक्षा दिँदै हुनुहुन्छ, प्रेमको बारेमा सिकाउँदै हुनुहुन्छ।
हो।
अगापे प्रेम कस्तो हुन्छ, मान्छेको प्रेम कस्तो हुन्छ है, मान्छेहरूको फरक फरकका प्रेमका ढाँचाहरू कस्ता हुन्छ, यी कुराहरू चाहिँ उहाँले मण्डलीलाई सिकाउँदै हुनुहुन्छ। त्यस कारणले आजको भ्यालेन्टाइन डेमा अझै यूहन्ना 3:16 पनि तपाईँले पढेर आजको जवान जवानी, आजको पुस्तालाई आज जसरी मानिसहरूले सेलिब्रेट गरिरहेछन्, वास्तवमा यो प्रेम माथिबाट आएको अटुट प्रेम, परमेश्वरले गर्ने प्रेम, जो कहिले पनि कहिले पनि कमी नहुने प्रेमको बारेमा आज यो सन्देश जानुपर्छ। किनभने आज संसार यस्तो छ, तपाईँ सजिलै मान्छे के छ, दुःखमा छ, कष्टमा छ, पीडामा छ, रोदनमा छ, विभिन्न कारणले।
पिताको प्रेम।
किन भन्दाखेरि आर्थिक चपेटामा भइरह होला, व्यवसाय लथालिङ्ग भएको होला, सम्बन्ध टुटेको होला, अनि बेमेल भइराखेको होला, मनमा खिन्नता भइरह होला, त्यो कारणले गर्दा रोगले गर्दाखेरि चाहिँ दुखित भइरह होला, कसैले बिछोड भइरह होला, कोहीले आफन्त नजिकको मान्छे मरेर गइसकेको होला। ती विभिन्न शोक विजोग कष्टहरूमा दुःखहरूमा यतिखेर चाहिँ त्यो अगापे प्रेम परमेश्वरको निरन्तर धारावाहिक रूपमा रहने, कहिले पनि नटुट्ने प्रेम, अगापे प्रेमको सन्देश चाहिँ सबैको लागि छ। उहाँले त्यत्तिकै माया गर्नुहुन्छ, त्यत्तिकै प्रेम गर्नुहुन्छ, त्यत्तिकै अँगाल्नुहुन्छ, त्यत्तिकै स्वीकार गर्नुहुन्छ, त्यत्तिकै सबैजनालाई आफ्ना छोरा र छोरी बनाउन चाहनुहुन्छ।
पक्कै नै उहाँ त आफ्नो मण्डलीलाई आफ्नो दुलहाको रूपमा आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ।
अझै त्यो अन्तसम्ममा त प्रभुको उहाँ आगमन त उहाँले त आफ्नो दुलही त सजिसब सुन्दर बनेर उहाँ लिन आउँछु भन्नुभएको छ होइन, वेटिङ गर्नुभएको छ होइन।
वेटिङ गर्नु पर्यो, पर्खिनु पर्यो।
त्यस कारणले कस्तो हुन्छ भने एउटा दुलहीलाई आफ्नो दुला अथवा दुलालाई दुलही भेट्ने त्यो उत्कट चाहनाका साथमा, त्यस्तै नै परमेश्वरले पनि हामीहरूलाई त्यही चाहनाका साथमा, त्यही प्रेमका साथमा, त्यही हृदयका साथमा, त्यही अँगालोको साथमा हामीलाई स्वीकार गर्नुहोस्। त्यस कारणले वचनले भन्दछ, जो जसले उहाँमाथि विश्वास गर्छन् उनीहरू नाश नहुन्, विश्वास गर्नेहरू उहाँहरूका सन्तान कहलाइने छन् है। परमेश्वरको सन्तान हुनु जति उत्तम कुरा के छ र?
अब सर यो संसारमा चाहिँ प्रेमलाई हेरे पनि एकछिन चाहिँ रमाइलो गरेको देखिन्छ, एउटा फुल दिएको देखिन्छ, एउटा शब्दले व्यक्त गरेको देखिन्छ, घुमाउन लगेको देखिन्छ, रेस्टुरेन्टमा खान लगेको देखिन्छ, राम्रो लुगा लाएको देखिन्छ, होइन, अनुहार चिटिक्क टल्केर हिँडेको देखिन्छ, होइन, उनीहरूले एक्सप्रेस आज गरिरहेका छन्। तर कालान्तरमा गएर त्यही कुरो चाहिँ के हुन्छ भने त्यो सधैँ रहँदैन, एकपटक चाहिँ हुन्छ तर त्यसपछि उनको कन्टिन्यू रूपमा हुँदैन। त्यसकारण चाहिँ प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेम डाहा गर्दैन र सेखी गर्दैन भनेर चाहिँ बाइबलले प्रष्ट भनेको छ। तर आजको हेर्नुहोस् त यो प्रेम, अहिलेको संसारको प्रेम हेऱ्यो भने चाहिँ हेरिसाध्य छैन, आँखा छोपेर हिँड्नुपर्ने देखिएको छ, अनेक अनेक प्रेमको नाममा नाटक गरिएको छ। यो पदलाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी बुझाउनुहुन्छ?
आज तपाईँले उठाउनु भएको संसारमा प्रेमको अर्थमा मान्छेले संसारिक प्रेमको ढाँचा, संसारको देखासेखी, नक्कल, जसरी चाहिँ आफूले प्रेमको उसमा अथवा आफ्नो मनपर्ने मान्छे कसैले चाहिँ राम्रो भनिदियोस् होइन, अनि स्वीकार गरोस्, प्रभाव पार्न सकियोस् भनेर वास्तवमा मान्छेले चाहिँ हेरि नसक्नु खालको लाज मर्नु विभिन्न खालका कुराहरू गरेर गइराखेको देखिन्छ। तर परमेश्वरले वास्तवमा साँच्चै नै उहाँको जस्तो निष्कपट मान्छे अहिले एकछिनमा गएर तपाईँले फुल लिएर कुराकानी मिलेर पनि छुटेर जान्छ, रुँदै छुटेर जान्छ।
हो त।
तर परमेश्वरको प्रेम त निष्कपट छ। अथवा कसैलाई चाहिँ के छ, ओहो आज चाहिँ हेर्नु स्वार्थी कस्तो छ, अनि कतिजनाको चाहनावाला अथवा धनी मान्छे पाऊँ होइन, राम्रो मान्छे पाऊँ होइन, विभिन्न कुरा स्वार्थका चाहना हुन्छन्।
राम्रो ह्यान्डसम पाउँ। ओहो,
तर वास्तवमा त्यो त अब वचनले भन्दछ यो सुन्दरता त उडिजान्छ है।
एउटा भ्रम पनि हो यो त सुन्दरता।
एकछिन त देखाउने होला, ल्याएर यताबाट तानेर उ गरेर मागेर के के गरेर यी सबै भ्रममा मान्छेहरू फैलिरहेछ। तर त्यो सुन्दर प्रेम जो परमेश्वरले दिनुभएको छ, त्यो जो मान्छेले प्रभुलाई विश्वास गर्छ, स्वीकार गर्छ र परमेश्वरको प्रेम उनीहरूको हृदयमा स्वागत गर्छ, प्रभु येशूलाई स्वीकार गरेर त्यो प्रेमले भरिन्छ, त्यो प्रेम चाहिँ निष्कपट।
अब यो संसारमा प्रेम गर्नेहरू सबैलाई त भन्न मिल्दैन, अधिकांश अहिले देखिएको जुन संसारमा 6 अरब 7 अरब मान्छे छौँ त्यो मध्ये चाहिँ केही कुराहरू चाहिँ यहाँ बाइबलमा सत्य कुरा लेखेको छ। मानिसहरू हट्ठी छन्, ढिट छन्, उनीहरू जिद्दी छन्, झर्को मान्छन् अनि खराबीको हिसाब राखिबस्छन्, तिमीले यो गर्यो, यो गर्यो, त्यो गर्यो। तर यहाँ त चाहिँ पावलले चाहिँ मजाले के रहेछ भने प्रेम हठी हुँदैन, जस्ट उल्टो छ, न ढिट हुन्छ, प्रेमले कुनै आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। यस्तो प्रेम त धेरै कमले गरेका छन्।
त्यही हो जीवनको पाटो छान्ने भनेकै त्यही हो।
हजुर।
परमेश्वरको राज्यमा लाई देख्ने भनेको त्यसको अनुभव एउटा चरित्र भनेकै यही हो। तपाईँको परमेश्वर त्यो व्याख्या तपाईँले गर्नु भने बाहिर कस्तो छ, बाहिर परमेश्वरको राज्यमा के फरक रहेछ, प्रभुमा परमेश्वर प्रभु येशूलाई विश्वास गरेर नयाँ भएको मान्छे, प्रभुलाई भेटेको मान्छेले गर्ने प्रेम कस्तो रहेछ प्रभुले दिने। तर जब प्रभुलाई भेटेको हुँदैन, प्रभु विहीन छ त्यो मान्छे, त्यो मान्छेको सबै कुरा के छ, खराबीको के छ, लेखा राखिरहन्छ।
ओहो, फलानामा यो गर्यो, फलाना दिनमा यसो भनेपछि मलाई यहाँ पिट्यो, यहाँ गाली गर्यो, यहाँ मेरो मन दुखायो।
तैँले यसो गरिस् मलाई, तँलाई म एक दिन छोड्ने छैन है, त्यसलाई म तँलाई सिध्याइदिनेछु। त्यो पनि के हुन्छ भन्दाखेरि मान्छेको शक्ति पावर अनुसार आफ्नो आफ्नो खेल हुन्छ क्या, खेल खेलेर।
तपाईँको अमेरिकामै त्यो ममता काफ्ले भन्ने नेपालको बहिनीलाई हेर्नुहोस् त, आफ्नै श्रीमती प्रेम गरेको श्रीमतीको येटीले चाहिँ काटी काटी चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ विभिन्न ठाउँमा फालेको देखियो। त्यही अमेरिकामा चाहिँ पङ्गेनीको प्रेम हेर्नुहोस् न, सिर्जना र चाहिँ पङ्गेनीको चाहिँ कति चाहिँ क्यान्सर भएर अन्तिम स्टेजमा पनि आफ्नो श्रीमतीले उनले श्रीमानलाई साथ दिन्, अन्त त श्रीमान मरे, बिते, होइन? यस्तो चाहिँ दुवै घटनालाई चाहिँ यसरी गर्न सकिन्छ र यो प्रेमको चाहिँ अन्त्य हुन्छ हुँदैन सर?
यो चाहिँ दुवै एक्सट्रिमको वास्तवमा जीवन गवाई पनि हो होइन। एउटाले त्यस्तोसम्म गएको छ, नेपालमै पनि तपाईँले यस्तो कुरो भएको छ, नेपालमै देख्नुहुन्छ छोराछोरीले बाबुआमालाई, आफन्तलाई होइन, नजिकका प्रेम प्रेमी नजिकतालाई यस्तो तरिकाले मानिसले यस्तो भएको छ संसार आज, जसले चाहिँ अन्धकारमा चाहिँ आफ्नो मान्छे चिन्दैन, छिमेकी चिन्दैन, अनि आफ्नो देश राष्ट्र मान्छेलाई चिन्दैन, अनि त्यसले के गर्छ, आफ्नै स्वार्थको कुरा गरिराखेको हुन्छ।
निर्दयी भएछ, क्रूर भएछ। हो हो।
तर अर्को प्रेम छ के छ, निरन्तर रूपमा दुःखमा कष्टमा अनेक कुरामा पनि साथ दिइरहन्छ, मद्दत गरिरहन्छ, होइन? अहिले त अहिलेको संसार चाहिँ के छ, तपाईँले तुरुन्तै उसलाई फाइदा नहुने, उसलाई न चाहिँ बेनिफिट नहुने चिज छ भने त्यसले तुरुन्तै के गर्छ, छोडिदिएर हिँड्छ।
स्वार्थ मिलेन भने हो।
तर तपाईँले भन्नुभयो परमेश्वर प्रेमको अन्त छ, प्रेमको अन्त परमेश्वरमा छैन, परमेश्वरको प्रेमको चाहिँ अन्त छैन।
पक्कै
त्यस कारणले अगापे प्रेम भनिएको नटुट्ने, निरन्तर रूपमा स्वार्थरहित।
हो। यहाँ त यतिसम्म भनेर छ 8 पदमा त प्रेमको कहिले अन्त्य हुँदैन। यदि कसैलाई हामीले प्रेम गर्छौँ भने त्यो चाहिँ हामी बरु आफै सकिन्छौँ, तर उनीहरूलाई छोड्नु नहुने रहेछ। अन्तसम्म चाहिँ विश्वासयोग्य। अर्को यहाँ के लेख्छ भने अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। हेर्नुहोस् त, प्रेम त यो त अनन्तसम्मको रहेछ त।
आज तपाईँले चाहिँ फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिनमा तपाईँले प्रेमको लागि चाहिँ वचनको खण्डै ल्याएर एकदमै यसलाई चाहिँ प्रेमलाई आज मानिसहरू जसलाई त्यसको खाँचो छ, जसले सुन्नुपर्ने छ यो सन्देश, र प्रभुमा आजको लागि चाहिँ नयाँ जीवनको लागि चाहिँ उनीहरूको लागि एउटा मोड पनि हुनेछ, टर्निङ पोइन्ट हुनसक्छ। त्यो कारणले गर्दाखेरि हुन त हामीले चाहिँ फेरि यो वचनको खण्डको हेर्दाखेरि चाहिँ तपाईँले भन्नुहोला अगमबाडी छैन, यो छैन भनेर त्यतातिर हामी नजाउँ, होइन?
नजाउँ, तर त्योभन्दा पनि उत्कृष्ट।
त्योभन्दा चाहिँ हामीले जाने भन्ने कुरा के चाहिँ हो भने, हेर्ने भन्ने कुरा के हो भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ निरन्तर रूपमा मानिसहरूलाई को निम्ति रहिराखेको छ। मानिसहरूले त्यो खोज्न पर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसलाई पछ्याउनु पर्छ। तर परमेश्वरले निरन्तर हेरिरहनु भएको छ, मेरा छोराछोरीहरू, मेरो सृष्टि चाहिँ मेरो प्रेमलाई तिमीहरूले स्वीकार गर, चाहिँ मेरो प्रेम निरन्तर छ तिमीहरूको लागि, फर्क भनेर उहाँले आह्वान गरिरहनु भएको छ, तपाईँलाई निम्तो दिइरहनु भएको छ, हेरिरहनु भएको छ।
ल सर, अब हामी अन्त्यमा चाहिँ एउटा पद पढेर तपाईँलाई व्याख्या गरेर त्यसपछि हामी यो भिडियो अन्त्य गर्नेछौँ। अब त्यसकै आखिरी पदमा लेखेको रहेछ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनीहरूमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर लेखेको रहेछ। यसको व्याख्या गर्नुहोस् त हजुर।
अब तीनवटा कुरासँग तुलना गरियो, विश्वास, आशा, प्रेम।
आशा, प्रेम।
विश्वास त तपाईँको नदेखिएका कुराहरूमाथि, हिब्रू
विश्वास गलत कुरामा पनि गर्न सकिन्छ सर।
11 अध्यायमा यसले स्पष्ट विश्वासको बारेमा डेफिनेसन व्याख्या गरेको छ।
व्याख्या गरेछ।
विश्वास चाहिँ तपाईँले दाहिने माइन्डमा, राइट माइन्डमा धेरै अनेक कुराहरू चाहिँ 13,000 भन्दा बेरी एक मिनटमा विचारहरू भइराखेका हुन्छन्, त्यसमा तपाईँले तुरुन्तै विश्वास गर्न सक्नुहुन्छ, आउने जाने भइरहेको हुन्छ।
आउने जाने आउने जाने भइरहेको हुन्छ।
तर त्यसलाई सही कुरा के हो भने चाहिँ लेफ्ट माइन्डले मात्रै निर्णय गर्छ। तर यो विश्वास चाहिँ परमेश्वरमाथि गरिने विश्वासको कुरा गरियो। अर्को आशा, त्यस कारणले परमेश्वरमा विश्वास गर्ने भनेको चाहिँ हामीले त नदेखेको, अहिले हेर्दाखेरि परमेश्वरलाई देख्दैनौँ नि, हावालाई देख्छौँ? देख्दैनौँ, हावा बहिरहन्छ।
नदेखेर पनि विश्वास गर्ने धन्यका हुन् भनेर आफैले उहाँले भन्नुभयो।
त्यस कारणले गर्दाखेरि विश्वास चाहिँ त्यस्तो हो। आशा चाहिँ तपाईँले आशा के को लागि हुन्छ? तपाईँले देखेको कुरामा आशा गर्नुहुन्न, तपाईँले नचिताएको कुरा, तपाईँले आशा चाहिँ नचिताएको कुरामा तपाईँले प्रभुले गर्नुहुन्छ, यो मेरो लागि सम्भव छ है भनेर त्यो आशा गरिन्छ।
मैले यतिसम्म सोधेँ, यदि कोही मान्छेहरू हत्या हुन्, आत्महत्या गरे जस्ता वा केही अप्रिय घटना हुँदाखेरि उनीहरूले चाहिँ सोधेको रहेछ त्यहाँ, किन तपाईँले यो गर्नु भन्दाखेरि मैले आशा देखिनँ, अब मेरो अरू योभन्दा त अरू रहेनछ भनेर त्यस कारण मैले यो घटनामा चाहिँ बाँचेकाहरू कतिले चाहिँ
धेरै मान्छेहरूलाई यस्तै मान्छेहरूको लागि त्यहाँ आशा छ। यस्तै मान्छे कोही कतिजना मान्छेहरू चाहिँ तपाईँले एसएलसीको बारेमा तपाईँलाई थाहा छ, एसएलसी जब रिजल्ट आउँछ त्यतिखेर चाहिँ
कति झुन्डेर मर्छन्, हाम फाल्छन्, झुन्डिन्छन्
पोखरीमा हाम फाल्छन्, कोही चाहिँ डाँडाबाट, कोही पोखरीमा, समुद्रमा, कोही चाहिँ नदीमा गएर जीवन के गर्छ, उनीहरूलाई थाहा छैन there is another chance, त्यो सेकेन्ड चान्स छ, परमेश्वरमा आशा छ, हामी गर्न सक्छौँ, हामी प्रगति गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ।
पोखरीबाट। हो। निराशावादीले छोपे, अब जीवन केही रहन्छ, योभन्दा चाहिँ अब सकियो भनेर उनीहरूले आफ्नो जीवन अन्त्य गरेको देखिन्छ।
सिद्ध्याउँछन्। त्यो सिद्ध्याइसकेपछि त हामीले त अगाडिको प्रगतिको कुरा त देख्नै सकेनौँ नि हामीले।
प्रेमलाई देख्न सकेन नि यहाँ त्योभन्दा।
हो, त्यो कारणले गर्दाखेरि। तर यो सबै कुरामा के छ? प्रेम मिस्यो भने, प्रेम भयो भने, प्रेमले के गर्छ? असङ्ख्य पापहरूलाई ढाक्छ। प्रेमले के गर्छ? परिवर्तन गर्न सक्छ। प्रेमले के गर्छ? स्वीकार गर्न सक्छ। प्रेमले के गर्न सक्छ? धेरै कुरा गर्न सक्छ। जीवन नभएकोलाई जीवन दिन सक्छ। तपाईँले प्रेमले कोही मान्छे त्यो प्रेम नपाएकाहरूलाई तपाईँले स्वीकार गर्नुहोस् त, तपाईँले यति मात्रै गर्नुहोस्, पछाडि ढाडमा तपाईँले ढपढप्का मात्रै यसो छुनुहोस् त, त्यो मान्छे के हुन्छ? उसले माया अनुभव गर्छ, तपाईँको स्पर्श अनुभव गर्छ। तपाईँ ईश्वरीय गडली मान्छे छ भने तपाईँको प्रभुको अभिषेक उसले अनुभव गर्न सक्छ।
पक्कै नै सर, तपाईँको यो अमूल्यको समयको लागि धेरै धन्यवाद छ। तपाईँको निष्कर्ष चाहिँ सर्वोत्तम चाहिँ प्रेम नै हो। त्यस कारण चाहिँ हामी प्रेम गर्दै जाउँ, गलत नगरौँ, तर प्रेम गर्दै रहौँ, होइन?
आज भ्यालेन्टाइन डेको फेब्रुअरी 14 मा हाम्रो सबैभन्दा प्रेमिलो परमेश्वर, अगापे प्रेम दिनुहुने परमेश्वर येशू ख्रीष्टलाई विश्वास गरेर, हामीलाई माया गर्ने परमेश्वरलाई विश्वास गरेर अगाडि बढौँ। संसारका मानिसहरू जसलाई फुल दिएको भरमा मान्छेहरूले के गर्न सक्छ? झुक्याउन सक्छ, धोका दिन सक्ला, तर प्रभुले कहिले पनि धोका दिनुहुन्न। तपाईँलाई स्वागत छ, धन्यवाद छ। यो सुनेर जीवन प्राप्त गर्नुहोस् भनिकन म जय मसीह नमस्कार भन्न चाहन्छु।